सबैजनालाई नमस्कार। नमस्कार। नेपाल हाम्रो जुन देश छ यसको इतिहासबारे हाम्रा विद्यालय विश्वविद्यालयहरूमा जुन तरिकाबाट पठन पाठन हुनुपर्ने हो, जति अनुसन्धान हुनुपर्ने हो, त्यति नभइसकेको हुनाले नेपालीहरूलाई आफ्नै देशको इतिहास पनि राम्रोसँग थाहा नहुने परिस्थिति रहेको हामी देख्छौँ। जसले आफ्नो देशको इतिहास भुल्दछ अथवा आफ्नो इतिहास थाहा पाउँदैन, त्यो र जरोबाट विच्छिन्न भएको वृक्ष करिब करिब उस्तै हो। आफ्नो इतिहास थाहा नभइसके पछाडि आफ्नो धर्म, आफ्नो संस्कृति, आफ्नो परम्परा, सभ्यता यो पनि थाहा हुँदैन। र नेपालमा इतिहास संशोधन मण्डल जो नयराज पन्तको मार्गनिर्देशनमा रह्यो, उहाँले स्थापना गर्नुभयो र त्यहाँबाट शिक्षित भएर प्रशिक्षित भएर केही इतिहासकारहरू आउनुभयो। त्यसका कारणले नेपालको मौलिक इतिहासको केही पाटो अगाडि आयो। त्यस्तै गरेर इतिहास शिरोमणि बाबुराम आचार्य अनि योगी नरहरिनाथले नेपालभरि विस्तृत रूपमा घुमेर डुलेर भेटेर पुराना कुराहरू खोजेर केही पक्षहरू बाहिर आए। उहाँहरूले खोजेका सबै कुरा त बाहिर आउन पनि सकेनन्, नत्र धेरैजसो विदेशीहरूले नेपालमा विभिन्न प्रयोजनले लेखेका इतिहासको आधारमा नेपालको यो इतिहास हो भनेर भनियो। उनीहरूले गरेको सोधखोज, अब त्यसमा कतिपयको साँच्चै राम्रो उद्देश्य पनि थियो होला र उनीहरूले लेखेको जति गलत कुरा छ त्यो चाहिँ अज्ञानतावश भुलवश मात्रै भएको पनि हुनसक्छ। कति उनीहरूलाई मिसनरीले खटाएको हुनाले नेपालको इतिहासलाई विकृत गराउन पाइयो भने नेपालमा मानिसहरू बिचमा मनोमालिन्य सिर्जना गर्न पाइन्छ, भ्रमको अवस्था सिर्जना गर्न पाइन्छ र एउटा घृणाको द्वन्द्वको फैलावटका लागि त्यो बहाना बन्छ भन्ने उद्देश्य राखेर कुत्सित मनसायले गरेको पनि हुनसक्छ। सारमा राम्रै गर्छु भन्नेहरूले पनि लामो समयसम्म नेपालको इतिहास किंवदन्तीको मात्रै आधारमा अथवा कसैले एउटा कल्पनाको आधारमा लेखेका काव्यको आधारमा लेखिरहेको हुनाले कैयौँ कुराहरू, के कुराहरू साँचो हुन्, के कुराहरू गलत हुन् भन्ने पत्ता लगाउन पनि धेरै नै अप्ठ्यारो अवस्था रहेको छ। फेरि यो जब यो छाप्ने छपाउने अथवा सार्वजनिक अभिलेखनमा ल्याउने पद्धति भएपछि के हुन्छ भने एउटाले लेख्छ, त्यो प्रकाशित भएको चिज अर्कोले त्यसलाई उद्धरण गर्छ र त्यही कुरो दोहोऱ्याउँदै तेह्र्याउँदै चौबर्याउँदै गर्दा गर्दै गलत कुरा पनि त्यो स्थापित हुने जस्तो अवस्था हुनसक्छ। नेपालको इतिहास हेर्दाखेरि हामीले थाहा पाउनुपर्ने कुरा के हो भने नेपाल भनेको अहिले विश्वमा रहेका देशहरू जसलाई आधिकारिक मान्यता प्राप्त छ, भूराजनीतिक वैधानिकता सहितका देशहरू छन्, ती देशहरूमध्ये संसारका अति प्राचीन देशहरूमध्येको एउटा देश नेपाल हो। अझ हामीले इतिहासमा हेर्ने हो भने नेपाललाई सर्वप्राचीन देश पनि भन्न सकिन्छ। कतिपय मानिसहरूलाई भ्रम छ र उनीहरू भन्ने गरेका छन् कि पहिले जस्तो प्रसङ्ग आयो, मानव बुद्धकै प्रसङ्ग आयो भने पनि, रामको कृष्णको प्रसङ्ग आयो भने पनि उनीहरूले के भनिदिन्छन् भने त्यो बेलामा यो नेपाल भारत आदि इत्यादि चीन तिब्बत भन्ने कहाँ थियो र, त्यो बेलामा सबै एउटै थियो अनि त्यस भएको हुनाले अहिले यता पऱ्यो उता पऱ्यो भन्ने किसिमको कुरा गर्दछन्। वास्तवमा त्यो अज्ञानतावश भनिएको कुरा हो। हामीले प्राचीन ग्रन्थहरू हेरियो भने प्राचीन ग्रन्थहरूमा दुवै किसिमको त्यहाँ उल्लेख छ। एउटा चाहिँ भूसांस्कृतिक क्षेत्रहरूको पनि उल्लेख छ, जस्तो भारतवर्ष भनियो भने, हिमवत खण्ड भनेर भनियो भने, जम्बुद्वीप भनेर भनियो भने यो भूसांस्कृतिक क्षेत्रहरू हुन्, जसलाई अहिले जियो कल्चरल भनेर अङ्ग्रेजहरूले भन्न थाले, त्यो क्षेत्र भयो भने त्यो बेलाको भूराजनीतिक क्षेत्र, भूराजनीतिक क्षेत्र भनेको अब अहिले हेर्दा Nepal, India, China, Russia, America यस्तो भन्न थाल्यो नि, युके भनेर जुन भनियो, यो खालका देशहरू जसको भूराजनीतिक अथवा जियो पोलिटिकल भनौँ न अङ्ग्रेजीमा भन्दाखेरि, त्यो खालको वैधानिकता भएका देशहरूको हेऱ्यो भने प्राचीन कालको ग्रन्थहरूमा नेपाल भन्ने नाम अति प्राचीन कालदेखि नै उल्लेख भएको पाइन्छ। र नेपालको इतिहास हामीले हेऱ्यौँ भने कुनै बेला नेपाल भनेको पूर्वमा कामरूप कामाख्या, आजको आसाम, पश्चिममा कश्मीरसम्म, उत्तरमा मानव सरोवर भन्दा पनि उतासम्म जो मानव सरोवर कैलाश छ त्यो क्षेत्र नेपालमै थियो भने दक्षिणमा गङ्गा मैदानसम्म, गङ्गा मैदान गङ्गा प्रसवण क्षेत्र भनेपछि गङ्गा वारीको भूभाग त पर्यो नै, गङ्गा पारीका पनि धेरै भूभागहरू पर्ने। त्यसो भएको हुनाले वर्तमान युगमा जो श्रीरामको जन्मभूमिको स्थल छ, श्रीकृष्णको जन्मभूमिको स्थल छ, ती क्षेत्रहरू समेत अनि जैन तीर्थङ्कर ऋषभदेवको त गण्डकी प्रसवण क्षेत्र हुँदै हो, महावीरको जन्मथलो पनि, बुद्धको त अहिले पनि जन्मथलो नेपालमै पर्छ, उहाँको साधना थलो, तपस्थलो अथवा बुद्धत्व त्यो बोधि ज्ञान प्राप्त गरेको थलोहरू पनि कुनै बेलामा नेपालमै थिए। त्यो प्राचीनकाल कस्तो थियो भने सीमाहरू स्थिर हुँदैन थिए, सीमाहरू यताउता हुने गरेको हुनाले कहिले कता कहिले कता नपरेको होइन, परेको थियो। तर एउटा अति प्राचीन कालमा हेर्दाखेरिमा नेपाल निकै विस्तृत थियो र नेपाल भन्ने शब्द, नेपाल भन्ने संज्ञाको प्रयोग अहिले जस्तै भूराजनीतिक क्षेत्रलाई जनाउनको लागि नै प्रयोग भएको थियो। यो कुरा हामीले बुझ्नु जरुरी छ। त्यो बेलामा जुन चीन भनियो अथवा चाइना भनियो त्यसको पनि भूराजनीतिक वैधानिकता अहिले जुन किसिममा रहेको छ त्यो थिएन। त्यो भूसांस्कृतिक एउटा एकाइ थियो, त्यहाँभित्र पनि विभिन्न राज्यहरू रहेका थिए भने भारतवर्ष भन्ने त यो सन् 1947मा उनीहरूले संविधान लेख्ने बेलामा त्यो जुन बनेको एउटा भूभागलाई भूराजनीतिक वैधानिकता प्राप्त भएको देशलाई उनीहरूले भारत भन्ने नाम राखे, अङ्ग्रेजीमा इन्डिया राखे। त्यो कारणले गर्दाखेरिमा भारत भनेको त एउटा निश्चित सीमाभित्र भएको आधुनिक किसिमको देश हो कि भन्ने हुन गयो, त्यो स्थापित हुन गयो। नत्र त्योभन्दा अगाडि भारत भन्ने नामले कुनै राजनैतिक अर्थ दिँदैन थियो, भारत भन्ने नामले सांस्कृतिक अर्थ दिन्थ्यो र त्यो भारतको केन्द्र वास्तवमा अहिले जो नेपाल बन्यो त्यो थियो। अब अहिले मान्छेले बुझ्दाखेरिमा बडो गाह्रो भयो नि, भारत भन्ने छुट्टै देश छ, नेपाल भन्ने छुट्टै देश छ। त्यो भएको हुनाले अनि भारतको केन्द्र पनि नेपाल थियो भन्यो भने त नबुझ्नेले के भनिदिन सक्छ, ए यिनीहरू त उता भारततिर छन् नि अखण्ड भारत भन्नेहरू, जो नेपाललाई पनि नेपाल लगायतका देशलाई पनि भारतभित्रै मिसाउनुपर्छ भन्ने खालको विस्तारवादी सोच राख्नेहरू, उनीहरूको र यो कुरामा भ्रम पनि हुनसक्छ। यो र त्यो अलग कुरा हो। त्यो वास्तवमा त्यो बेलामा अहिले जो भारत भन्ने देश रहेको ठाउँ छ यो इन्डिया, त्यहाँ भएका भूराजनैतिक अथवा देशहरू अलग अलग थिए। त्यहाँ के थिए त भन्दा कुनैको नाम अङ्ग, बङ्ग, सौराष्ट्र यस्तो खालको, अहिले अफगानिस्तान भएकोतिरको गयो भने गान्धार भन्ने खालको, यता भनौँ न। अब तर त्यो अङ्ग, बङ्ग, सौराष्ट्र, कैकेय आदि इत्यादि किसिमका जुन राज्यहरू हुन् ती राज्यहरू समयक्रममा उनीहरूले आफ्नो सार्वभौम सत्ता, आफ्नो भूराजनीतिक वैधानिकता अक्षुण्ण राख्न सकेनन्। नसकेको हुनाले उनीहरू अहिले विभिन्न भूराजनीतिक वैधानिकता भएका देशहरू अन्तर्गत पर्दछन्। कुनै अहिलेको इन्डिया अन्तर्गत पर्छन्, कोही पाकिस्तान अन्तर्गत पर्छन्, कोही बङ्गलादेश अन्तर्गत पर्छन्, कोही अफगानिस्तान अन्तर्गत पर्छन्। कतिपय त इरानको सरहदभित्र पनि, हाम्रो जुन प्राचीन भारतवर्ष हो त्यो इरानको सरहदभित्र समेत पुगेको छ भने यतापट्टि जाँदाखेरिमा यो सांस्कृतिक हिसाबले हेर्दा क्याम्बोडियासम्म, लाओससम्म, भियतनामसम्म, त्यहाँसम्म, इन्डोनेसियासम्म यो सांस्कृतिक रूपमा एउटै प्रणालीका यी अवयव थिए। तर सांस्कृतिक रूपमा, राजनीतिक रूपमा होइन। राजनीतिक रूपमा यहाँ विभिन्न राजाहरू हुन्थे, विभिन्न रजौटाहरू हुन्थे र अनि तीमाथि महाराजधिराजहरू, सम्राटहरू हुन्थे। त्यो पनि सबै एउटै ठाउँको सबै बेलामा होइन, किनभने हाम्रोमा त्यो विजिगीषु हुनुपर्ने अथवा विजयी हुनुपर्ने राजा भइसके पछाडि उसको पौरख भनेको के त भन्दा, जस्तो ऋषि सत्ताको पौरख के भनेर भन्यो भने त्यहाँ त ज्ञान हासिल गर्नु पर्यो, साधना गर्नु पर्यो भनेपछि ज्ञानमा साधनामा जोड दिने। त्यस्तै क्षेत्रीय जो सत्ता छ उसको के त भन्दा उसले आफ्नो अन्तर्गतमा आफूलाई कर तिर्ने, ट्याक्स भन्छ आधुनिक युगमा, त्यस्तो क्षेत्र धेरै बनाउनु पर्ने भएको हुनाले उनीहरूले त अश्वमेध यज्ञ गर्ने, घोडा छोड्ने, त्यो घोडा जहाँसम्म पुग्छ त्यहाँकोले आधिपत्य स्वीकार गर्नुपर्ने यस्तो थियो। तर त्यो भनेको त्यहाँको राजवंश अथवा त्यहाँ चाहिँ गणतन्त्र पनि थिए कति ठाउँमा, त्यसलाई उच्छिन्न पार्ने अथवा त्यसलाई सिद्ध्याउने होइन, त्यसको आफ्नो पद्धतिबाट चलिरहेकै हुन्थ्यो। उसले आफूभन्दा माथिल्लो एउटा अधिपतिको रूपमा कसलाई मान्ने भनेर मान्ने यस्तो पद्धति थियो। एक प्रकारले भन्दा अहिलेको सङ्घीयता भने जस्तै यो क्षेत्रमा व्यापक रूपमा सङ्घीयताको प्रयोग हुने गरेको थियो। र त्यो सङ्घीयताको अधिपति को हुने भन्दा जस्तो कुनै बेलामा यो जुम्ला प्रदेशका सम्राटहरूको अन्तर्गतमा यो सारा भारतवर्ष सारा हिमवत खण्ड हुने त्यस्तो पनि अवसर थियो। कुनै बेला यो मिथिला क्षेत्रका सम्राटको अन्तर्गतमा हिमालयसम्मको क्षेत्र हुने त्यस्तो पनि थियो। कुनै बेलामा नेपाल मण्डल भनौँ न, त्यहाँ अहिलेको काठमाडौँ उपत्यका र वरपर त्यहाँकोले ठुलो भूभागमा शासन प्रशासन चलाएको अवस्था पनि थियो। तर त्यो बेलामा के हुन्थ्यो भने आफ्नो शासन प्रशासन कसरी चलाउने हो भन्नेमा स्थानीय ग्रामले जनपदले निर्णय गर्ने भएको हुनाले सम्राट जो भए तापनि त्यसले धेरै ठुलो तात्विक फरक पार्दैन थियो व्यक्तिहरूको दैनिक जीवनमा। आफ्नो आफ्नो धर्मकर्म, आफ्नो आफ्नो निष्ठा काष्ठा, आफ्नो आफ्नो संस्कृति संस्कार, आफ्नो आफ्नो जात्रा पर्व गर्न सबैले पाउँथे। र कोही राजा त्यहाँ गयो भने पनि उसले त्यो कुरो मान्नु पर्थ्यो। यसको उदाहरण अस्ति भर्खरसम्म पनि पृथ्वीनारायण शाह काठमाडौँको त्यो कान्तिपुरको राजगद्दीमा आसीन भएपछि त्यो बेलामा इन्द्र जात्रा चल्दै थियो। चल्ने बित्तिकै इन्द्र जात्राको जे जे त्यहाँको स्वाभाविक प्रक्रिया हो त्यो सबै स्वीकार गरेर कुमारीलाई देवी मानेर ढोगेर अनि कुमारीसँग खड्ग साटेर फेरि उतापट्टि मच्छिन्द्रनाथको चाहिने भोटो हेर्न गएर भनेको त्यहाँ जति पनि छन् सम्यक पूजा गर्ने त्यहाँ बौद्ध पद्धतिबाट त्यो सबै लिएर त्यहाँको संस्कृतिमा आफू स्वीकार गरेर त्यसरी जाने त्यो पद्धति रहेको थियो। त्यो पद्धतिले हेर्दाखेरिमा यो सम्राटहरू परिवर्तन हुँदाखेरिमा पनि अथवा राज्य राज्यहरूको बिचमा लडाइँ हुँदा युद्ध हुँदाखेरिमा पनि अहिले जस्तो जथाभावी सबैलाई चोट पुर्याउने जोसुकै परोस् भनेर आक्रमण गर्ने चलन थिएन। त्यो बेलामा किसान किसानी गरिरहेको हुन्थ्यो, उसलाई कसैले व्यवधान गर्दैन थियो। अब यो गुरुकुलहरू, अहिले हामी यहाँ गुरुकुलमा छौँ, यी गुरुकुलहरूलाई त झन् ठुलो सम्मान गरिन्थ्यो। गुरुकुलहरूलाई जुनसुकै राज्यको सीमाभित्र भए पनि कुनै राज्यले आफ्नो अधीनमा राख्न खोज्ने त्यस्तो हुँदैन थियो। उनीहरूलाई कसरी हुन्छ सहज बनाउने र पढ्दाखेरिमा पनि शत्रु राज्यकै मानिसहरू छन् भने पनि राज्यको त्यो सरहदभित्रको अन्य ठाउँमा जाँदा उनीहरूलाई खानतलासी हुने, असहजता हुने, उस्तै परे गिरफ्तारी पनि गर्ने भए तापनि गुरुकुलको सीमाभित्र गइसके पछाडि अहिले जस्तो यो कुरो अहिले हेऱ्यो भने चाहिँ एयरपोर्टमा लागु छ। संसारभरि एयरपोर्टलाई अन्तर्राष्ट्रिय क्षेत्र इन्टरनेसनल जोन मानेर जोसुकै पनि जान पाउने यस्तो जुन भयो नि यसको प्रक्रियाबाट पहिले चाहिँ गुरुकुलहरू त्यस्तो, किनभने गुरुकुल भनेको ज्ञानको क्षेत्र, त्यहाँ जान कसैलाई रोकटोक गर्न हुँदैन, जहाँ कहीँको मान्छेले जहाँ कहीँ गएर पनि पढ्नुपर्छ भनेर हेर्दा यो गुरुकुलहरू पनि यो लिखित इतिहास पछि हेर्दाखेरिमा नालन्दाको कुरा अनि विक्रमशिलाको कुरा अनि त्योभन्दा अलि अगाडि गयो भने तक्षशिलाको जति धेरै प्रचार छ हाम्रोमा प्रचार छैन। हाम्रो हेऱ्यो भने यो गण्डकी प्रस्रवण क्षेत्र, यो पर्वतदेखि लिएर त्यहाँबाट माथि र तलसम्म यो क्षेत्रहरू, यहाँ देवघाटसम्मै भनौँ न, यो गण्डकी प्रस्रवण क्षेत्र भनेको ज्ञानको क्षेत्र थियो। त्यसो भए ठुल्ठुला गुरुकुलहरू, आचार्य कुलहरू यहाँ चल्दथे। अनि उतापट्टि गयो भने जुन कर्णाली प्रदेश अहिले भनियो, त्यहाँबाट माथि गइसके मानसरोवरदेखि लिएर यो सारा क्षेत्रमा यो कैलाशको क्षेत्रदेखि योसँग समेटिएको क्षेत्र भन्दा अहिलेको यो कश्मीरदेखि लिएर कामरूप कामाख्यासम्मको यो जुन क्षेत्र हो, सपादलक्ष यो 1.25 लाख पर्वतहरूको क्षेत्र, त्यसलाई अझ विस्तृत गरेर उता अफगानिस्तानसम्म पनि पुर्याउन सकिन्छ। यो अहिलेको अफगानिस्तान, त्यो बेलामा त्यो नाम थिएन। यो क्षेत्र भनेको सृष्टिको मूल भूमि भनेर मानिने र अब यो नेपाल भन्ने नाम कसरी रह्यो भनेर गर्दाखेरि यसमा धेरै किसिमका तर्क वितर्क भए, तर अहिले पछिल्लो चरणमा जसै जसै हाम्रो अनुसन्धान बढ्दैछ यो निपजनको बारेमा अब थाहा हुन थाल्यो। निपजन भनेका चाहिँ वैदिक कालमै जसको यो के छ भने वेद ईश्वरकृत, त्यसो भएर हामी अपौरुषेय भन्छौँ, ऋषिहरूले त देख्नुभएको, त्यसो भएर ऋषयो मन्त्रद्रष्टा रह भन्छ। ऋषि भनेका को हुनुहुन्छ भन्दा जसले मन्त्र देख्नुभयो भन्ने। सर्वसाधारणले यो आवाज सुन्ने, तर श्रुतिका शब्द कस्ता भने ऋषिहरूले ध्यानावस्थामा देख्ने। त्यसो भएको हुनाले ऋषयो मन्त्रद्रष्टा रह भनियो। र त्यो श्रुति त सृष्टिदेखि नै जहिले पनि छ, तर त्यसलाई युग युगमा प्रकटित गर्नुपर्छ र त्यसका लागि निमित्त ऋषिहरू हुनुहुन्छ। यो ऋषिहरूले ल्याएको कुरालाई पनि यो जनसाधारणले बुझ्न सक्ने, व्यवहार गर्न सक्ने गरेर ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेदको अहिलेको रूपमा कृष्ण द्वैपायन व्यासले, जो अहिलेको हिसाबले हेर्दाखेरिमा व्यास नगरपालिका भनेर भनियो, तनहुँ जिल्लामा पर्दछ, त्यहाँ सेती र माझीको सङ्गममा उहाँले त्यो सम्पादन गर्नुभयो भन्ने हाम्रो चाहिँ विश्वास छ र त्यसको शास्त्रीय प्रमाणहरू पनि छन्। भन्दा यो क्षेत्र यस्तो त्यस्तै खोज्दै जाँदा नेपाल भन्ने नाम कसरी रह्यो भन्दाखेरि मान्छेले विभिन्न भाषामा विभिन्न तरिकाले तोडमरोड गरेर यसको अर्थ खुलाउन खोजे। तर खोज्दाखेरिमा के रहेछ भने निपजनको आलय भएको हुनाले निप आलयबाट यो नेपाल बनेको रहेछ। पछि पौराणिक कालमा नेमुनीको प्रसङ्ग आदि इत्यादि पनि आयो, तर नेमुनीको प्रसङ्गमा आउनुभन्दा पनि प्राचीन जब वैदिक वाङ्मयमै प्रमाण भेटिन्छ भने हामीले त्यसलाई लिनुपर्छ। किनभने हाम्रो पद्धतिमा जसले विश्वास गर्दैन, जो नास्तिक हो त्यसको कुरो त अलग भयो, र जसले मान्दछ त्यसको लागि त वेद प्रमाणभन्दा ठुलो प्रमाण केही छ? केही पनि छैन। र श्रुति प्रमाण सर्वोच्च प्रमाण हो र श्रुति परम्पराबाट आएका हाम्रोमा त यो उपनिषददेखि लिएर दर्शनहरूदेखि लिएर पुराणसम्मदेखि लिएर सबै, यहाँसम्म कि रामायण महाभारत समेत एक प्रकारले वेदकै उपबृंहण हुन्। उपबृंहण भनेको विस्तार, त्यसको व्याख्या गर्ने। कसैले ज्ञानको तरिकाबाट बुझ्दछ, कसैले कर्मको तरिकाबाट बुझ्दछ, कसैले भक्तिको तरिकाबाट बुझ्दछ, कसैलाई त नाटकबाट बुझाउनु पर्ने हुन्छ। त्यसो भएर हाम्रोमा नाट्यशास्त्र पनि छ। विभिन्न तरिकाबाट बुझाउने क्रममा यी आएका हुन्। त्यहाँ हेर्दाखेरिमा निपजनहरूको प्राचीन बस्ती भएको हुनाले यसलाई नेपाल भनिएको हो भन्ने कुरा हामीले बुझ्नुपर्दछ। विदेशीहरूले अथवा हेर्दाखेरिमा नेपाली नै भए पनि विदेशीबाट प्रशिक्षितहरूले त के भन्छन्, तिनीहरू त आफ्नो जरो किलो नभएकाहरू, तिनीहरू भनेको जसले आफ्नो बुद्धि नै अर्कालाई बेचिसक्यो, जसको बुद्धि नै अर्काको अधीनमा छ, त्यसले भनेको कुराको पछाडि लागेर भएन। हामीले हाम्रो जरो किलो खोजेर हेर्दा, वैदिक परम्पराबाट हेर्दा निपको आलय भएको हुनाले नेपाल भएको हो। र ती निप भनेका के हुन् भन्दा यो इतिहास लेख्नेहरूले, युरोपियनहरूले, उनीहरूले अफ्रिकाको पनि हेरेर त्यहाँ उनीहरूले एन्थ्रोपोलोजी भन्ने बनाए नि, नृशास्त्र अथवा मानवशास्त्र भन्ने बनाए। उनीहरूको दृष्टिकोण नै खोटपूर्ण छ, नस्लवादी भएको हुनाले उनीहरूले के भन्छन् भने पहिलेका मान्छेहरू कबिला भन्छन् उनीहरूले, त्यस्तोमा बस्थे, झुन्डमा बस्थे, एक खालका मान्छे मात्रै बस्थे भन्ने भएको हुनाले त्यस्ता बुद्धि भएकाले भेट्यो भने त के भनिदिन्छ, निप भनेको पनि एक किसिमको गण भन्ने शब्द प्रयोग गरेकोलाई लिएर त्यहाँ पनि एकै जातिका मान्छेहरू त्यस्ता खालका थिए कि भन्ने खालको भ्रम पनि उनीहरूले फैलाउन सक्छन्। तर यथार्थ त्यस्तो होइन। हामीले प्राचीन ग्रन्थमा हेऱ्यौँ भने त्यहाँ प्रसङ्ग आउँछ, संवादमा भनेको हुन्छ कि एकजनाले अर्कोलाई भन्दा तिम्रो देशका मान्छेहरू यस्ता खालका उस्ता खालका भनेर भन्दाखेरिमा अनि के जवाफ दिएको हुन्छ त्यही बेलामा भने तपाईँले भनेको यस्तो कुरो होइन, हरेक देशमा हरेक जातिका मान्छे हुन्छन्, हाम्रो देशमा पनि फरक फरक जातिका छन् र फरक फरक चरित्रका छन् भनेको हुन्छ कि यो प्रमाणको कुरा हो कि। जस्तो मानदेवको शिलालेखबाट प्रमाण के पाइयो भने त्यही बेलामा पनि नेपालमा ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र सबै खाले बस्दथे, एक खाले मात्रै बस्दैनन् भन्ने थाहा पाए जस्तै महाभारतमा हेऱ्यो भने पनि यो प्रसङ्ग आउँछ र शल्यसँगको संवादको प्रसङ्ग त्यहाँ आउँदाखेरिमा भनेको हुन्छ कि ऊ आएको ठाउँमा पनि त्यसरी नै ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र सबै छन् भन्ने कुरा त्यहाँ प्रसङ्ग आउँछ। त्यसो भएको हुनाले निपभित्र पनि, निपजनभित्र पनि सबै थरी त्यहाँ थिए। र अब अचेल फेरि पहिला यो निप भन्ने कुरै मान्दैन थिए, अब मान्न थालेपछि अचेल के भन्न थाले, अज्ञानतावश पनि हुनसक्छ अनि द्वेषवश र फुटाउनको लागि हुनसक्छ, निप भनेका पनि अन्यत्रबाट बसाइँ सरेर यहाँ आएका थिए भनेर अनि कसैको इतिहास पन्जाबतिर लैदिने। जस्तो पहिला आर्य भन्ने शब्दको दुष्प्रचार गरे नि, आर्य भनेको त वैदिक परम्परामा हेर्दा आर्य भनेको त कुनै जातिवाचक हो र नस्लवाचक हो र होइन नि, त्यो त गुणवाचक हो। एउटै व्यक्ति पनि राम्रो कार्य गरिरहेको बेला छ भने आर्य हुन्छ, नराम्रो गरिरहेको छ भने अब भगवान् श्रीकृष्णले अर्जुनलाई समेत त्यहाँ अनार्य जुष्टम भन्नु परेको छ नि, तिमीमा किन यस्तो अनार्य भाव आयो भन्नु, यस्तो भन्नु परेको छ भने आफ्ना पतिलाई भन्दा पनि हे आर्यपुत्र भनेर बोलाएको होइन। यो हिसाबले आएको हुनाले वेदमा परमात्माको नाम जस्तो प्रणव पनि हो नि, ओम, ओम कसको नाम हो भन्दा परमात्माको नाम हो, त्यस्तै जस्तो अर्य पनि परमात्माको नाम हो। र संस्कृतको यहाँ व्याकरणमा अघि मैले कुरा गर्दै थिएँ, व्याकरणमै आचार्य गरेको व्यक्ति यहाँ हुनुहुन्छ। के हुन्छ भने त्यहाँ चाहिँ वसुदेवको छोरा भएको हुनाले कृष्णलाई वासुदेव भनियो, त्यो चाहिँ नि आकार त्यहाँ थपिन्छ नि, त्यस्तै जस्तो अर्यका सन्तान हामी अथवा परमात्माका सन्तान हामी भएको हुनाले हामी सबैलाई आर्य भनिएको हो। तर आफ्नै सन्तान भए पनि नराम्रो भयो भने त उसलाई हटक गरिदिने, उसलाई बहिष्कार गरिदिने, उसलाई चाहिँ नि च्युत गरिदिने, उसलाई त्यागिदिने चलन छ नि हाम्रोमा। भने जस्तै उनै परमात्माको सृष्टि र उनै परमात्माका सन्तान भए तापनि जसले विशेष गुणहरू धारण गर्न सक्दैन, जसमा नराम्रा गुणहरू आयो भने त्यसलाई अनार्य भन्ने गरेको हो। त्यो कारणले गर्दाखेरिमा यो संसारका सबै मानिसहरू आर्य बन्न मिल्छ। नेपाल भारतका मानिसहरू पनि बन्न मिल्छ, अफ्रिकाको पनि बन्न मिल्छ, युरोप अस्ट्रेलिया अमेरिकाको पनि बन्न मिल्छ, यदि उनीहरूले वेदमा विश्वास गर्छन्, बुद्धका वाणीमा विश्वास गर्छन्, अनि ऋषभदेवदेखि महावीरसम्मका जैन गुरुहरूका वाणीमा विश्वास गर्छन् भने। र अरू पनि यहाँ हाम्रो त नेपाल भनेको त वेदको, त्यस्तै गरेर बुद्धको, त्यस्तै गरेर जैन तीर्थङ्करहरूको भूमि हो। त्यस्तै यो बोन परम्पराको पनि यो भूमि हो। बोनका गुरु तिब्बतमा जन्मेका भए तापनि 18,000 वर्ष अगाडि आएर त्यहाँ काठमाडौँमा अहिले स्वयम्भू छ नि, त्यहाँ तपस्या गरेर ज्ञान हासिल गरेर बल्ल बोन धर्मको स्थापना भएको हो भने किराँत र अब त्यो मुन्धुम, किराँतीहरूको मुन्धुम ग्रन्थको बारेमा हामीलाई थाहा छँदैछ, त्यो यो क्षेत्रको हो। अहिले यहाँ फुटाउनको लागि कतिपय मान्छेले किराँती भनेको चिनबाट आएको हो भनिदिने, अनि अब खस भनेकोलाई लिएर फेरि त्यो आर्य भन्ने जातिवाचकै होइन, त्यसलाई जोडेर खस आर्य भनिदिने, अनि ककेसियातिरबाट आएको हो भनेर नचाहिँदो फतुर दुष्प्रचार गर्ने यस्तो गर्दछन्। हामी भनेको त सृष्टि यहीँ भएको हो, हाम्रै यही नेपाल समेत पर्ने, जुन नेपालमा समेत त्यो भूमि पर्दछ मानसखण्ड, कतिपय अहिले तिब्बतमा पर्न गयो, कहिले कति इन्डियामा पर्न गयो। यस्तो यो क्षेत्र यो सृष्टिको भूमि हो र यहीँबाटै बसाइँ सरेर विभिन्न मान्छेहरू अन्यत्र गएका हुन् भन्ने हामी मान्दछौँ। त्यसको अनुसन्धान हुँदै गएपछि यो अझै स्थापित हुने क्रममा छ, हुन्छ। र निपको पनि पहिला उल्लेखै गर्दैन्थे, अब अचेल उल्लेख गर्न थाले। तर उल्लेख गर्दाखेरिमा पनि निपको उद्गम स्थल अथवा उनीहरूको रैथाने थलो जुन हो त्यसको बारेमा अझै भ्रम फैलाउन खोजिरहेका छन्। तर यो निपकै यो क्षेत्र हो र त्यो क्षेत्र कहाँ हो भनेर हेऱ्यो भने नेपालमा अहिले मूलत नेपालमा रहेकाहरूलाई हामी तीन किसिमका मानिसहरू यहाँ रहेको देखिन्छ। एक किसिमका मानिसहरू जसलाई कस अथवा खस अथवा निप भनेर भन्न सकिन्छ, जो वैदिक कालदेखि वैदिक सभ्यता नै यहाँ थियो। यो त भ्रमको कुरा गर्दा यो आर्य आक्रमण सिद्धान्त भन्ने नचाहिँदो कुरा ल्याउँदाखेरिमा आर्य भनेका यस्ता हुन् उस्ता हुन् भनेर भने त्यो गलत कुरा हो। जुन वैदिक सभ्यता हो, वेदको मूल भूमि यहीँ नै हो र त्यो सभ्यताका मुख्य त्यसलाई यो क्षेत्रमा रहेर जसले जसले अवलम्बन गरे उनीहरू निप हुन्। तिनै निपलाई समयक्रममा कस हुँदै खस पनि भन्न थालियो। त्यो एउटा समूह भयो। अर्को समूह भनेको जो किराँती समूह, अहिले त किराँत भन्दाखेरि एउटा निश्चित मानिसहरू त्यहाँ पनि अहिले झगडा भएर किराँती भन्ने कि धर्ममा पनि युमा साम्य भन्ने कि भनेर झगडा गर्न थाले, त्यो अलग कुरा हो। नत्र किराँतीहरूको यो मूल भूमि, अब आफ्नो मूल भूमि यहाँ हुँदा हुँदै चिनतिर हो भनेर कसैले भन्छ भने त्यो त मूर्खता हो। अझ मङ्गोल हुँ भन्ने चाहिने यस्तो पनि भन्न थालेको देखिन्छ। त्यो मङ्गोलियाबाट आउनेहरू पनि यहाँ छन्, त्यो सानो सङ्ख्यामा छन्, उनीहरू अर्कै प्रकारका छन्। तर मूलत जो किराँती हुन् त्यो पनि अहिले हामीले हेऱ्यौँ भने त्यो किराँती भनेको अहिले किराँती भनेर चिनिने मात्रै होइन कि यो तराईमै रहेका पनि कतिपय चाहिँ किराँती वंशकै हुन् भने पहाडमा रहेका अहिले त बसाइँ सरेर सबैतिर भए, त्यसमध्येमा पनि ब्राह्मण, क्षेत्री अनि ठकुरी, दशनामी आदि इत्यादि भनियो। त्यति मात्रै होइन, सँगसँगै जो हाम्रोमा मगर भन्ने समुदाय छ त्यो समुदाय पनि यही जो निप अथवा कस अथवा समयक्रममा खस नाम भयो त्यहीबाट बनेको। तर अब अहिले त दुष्प्रचार गरेर मङ्गोल हुँ भनेर हिँड्ने मगर समुदायभित्रैबाट पनि पैदा भएको देखियो। त्यस्तो होइन, मगर पनि खस समुदायभित्रैको हो, जसको अझ प्राचीन नाम कस हो, अझ प्राचीन नाम निप हो। तर त्यो निप जनको उत्तराधिकार अक्षुण्ण रूपमा बोकेर ल्याइरहने भनेको जो नेपालमा अहिले ब्राह्मण, क्षेत्री, ठकुरी, दशनामी आदि इत्यादि भनियो यो। र अनि नेवार समुदायभित्र एउटा प्रसङ्ग म भन्छु, एकजना काठमाडौँमा भेट भयो, अनि हामी त नेवार समुदायको भनेर उहाँले भन्नुभयो। मैले के भने भने नेवार समुदाय कसरी बनेको हो भन्दा पहिलाको पद्धति राज्य राष्ट्रको पद्धतिमा जुन भूमिमा मानिसहरू बस्न गयो त्यहाँको प्राचीन संस्कृति के हो त्यसैलाई अवलम्बन गर्ने भएको हुनाले नेवार भनेको एउटा कुनै जाति विशेष नभएर समुदाय हो। त्यो समुदाय कस्तो हो भने त्यसमा यहीँका मूल मानिसहरू निपहरू पनि नेवार बनेका छन्, अनि निपहरू पनि कति खसका रूपमा छँदैछन्, फरक जस्तो देखियो। अनि किराँती पनि त्यहाँ मिसियो, नेवारै बन्यो।
लिच्छवी पनि त्यहाँ मिसियो, त्यो पनि नेवारै बन्यो। अरू पनि जो जो आयो नेवारै बन्यो। हुँदा हुँदा अचेल त नेवा मुस्मा भनेर मुसलमानहरूले पनि नेवारभित्रै हामी मिसिएको हो भन्न थालिसके। त्यस्तो पद्धति थियो। तर पश्चिमाहरूको पद्धति आइसके पछाडि त्यसरी मिसिने क्रम चाहिँ छुट्यो र अचेल त पहिचानको राजनीति भनेर अनि नमिसिने कसरी झगडा हुन्छ भन्ने आएको भएर मात्रै हो। नत्र पहिला के हुन्थ्यो, आफ्नो गोत्र पनि फेर्न मिल्छ, नमिल्ने होइन मन्त्रले, तर सामान्यतया आफ्नो गोत्र, आफ्नो कुलदेवता, आफ्नो कुल परम्परा जहाँ गए पनि उही रहने, तर समाजमा चाहिँ जहाँ गयो त्यहीँ मिसिने भएको हुनाले मैले भने अघिको प्रसङ्गमा उहाँलाई भने, उहाँ चाहिँ अहिले राजोपाध्याय थर पुरानो खोज्दै जाँदा सुवेदी रहेछ, त्यो पनि खोज्यो भने पहिला एक बेला ब्राह्मणहरू सबैले भट्ट लेख्ने चलन थियो, अहिले मेरो थर चाहिँ अधिकारी छ, त्यो त अधिकार प्राप्त गरे भएर जुम्ला प्रदेशमा त्यो त्यसरी अधिकारी भएको।
भट्ट।
अनि नत्र त पहिला त हाम्रो पनि भट्ट भन्ने लेख्ने थियो, त्यस्तै शर्मा भन्ने थर ब्राह्मणको सबैको साझै हो। यसरी गरेकोमा त्यहीँबाट बसाइँ सरे। जस्तो मेरो पुर्खा हेऱ्यो भने के हो भने जुम्ला प्रदेशबाट बसाइँ सरेर कास्की, अहिलेको कास्की प्रदेशतिर चाहिँ बसे, त्यहाँबाट पनि बसाइँ सरेर अहिलेको लमजुङमा गए, लमजुङबाट तनहुँमा आएको अहिले 11-12 पुस्ता भयो। खोज्दै खोज्दै जाँदाखेरिमा त्यस्तो भयो। अनि मैले उहाँलाई भने कि त्यही मध्येका तपाईँका पनि त्यहीँबाट आए, आउँदै आउँदै गर्दा फरक के हो भने तपाईँको गण्डकी तरेर बागमती प्रदेशमा आए, हामी गण्डकीमै बस्यौँ। गण्डकीमै बस्या हुनाले हामी अहिले पनि अरूले भन्दाखेरिमा जुन अहिले त यिनीहरूले खस आर्य भनेर लेखिदिए नि, त्यो समुदायको कुनै बेला पर्वते भनेर भन्थे हामीलाई, पर्वत जिल्लाको भने होइन कि अहिले पर्वत भन्ने जिल्ला भयो, त्यसो भए पर्वते भनेको त्यहाँको हो कि भने जस्तो हुन्छ। पहिला पहिला काठमाडौँका मान्छेहरूले गण्डकी पारीका मान्छे, हाम्रोबाट भन्दा वारीको भन्नु पऱ्यो, उनीहरूले भन्दा पारीको भन्नु पऱ्यो, त्यो सबैलाई पर्वते भन्थे। भन्दाखेरिमा
कालीपार भने जस्तो।
वारपार भने त्यस्तो हुन्छ नि, भनेपछि पर्वते भन्दथे भने हामीलाई कसैले पर्वते भन्यो होलान्। अहिले आएर संविधानमा मिल्दै नमिल्ने कुरो त्यो आर्य भन्ने जातिवाचकै होइन, खस आर्य भनेर त्यसरी लेखिदिए। गुणका कारणले हामी आर्य हौँ, ठिक हो त्यो कुरा, तर अरू पनि आर्य हुन्। तर त्यसरी जोडिदिए, जातिवाचक बनाइदिएपछि संसारका अरू आर्य बन्नुपर्ने र हाम्रो त वेद अनुसार कृण्वन्तो विश्वमा आर्य, सबैलाई आर्य बनाउनु छ नि हामीले। त्यो आर्य बनाउने भनेको यो क्रिस्चियनहरूले गरे जस्तो सबैलाई मारेर काटेर अथवा जबरजस्ती गरेर त्यस्तो बनाउने भनेको होइन नि। के हो त भन्दाखेरिमा सबैलाई बुझाएर संस्कारित गरेर त्यसरी आर्य बनाउने भनेको सबै आर्य बन्न मिल्छ। त्यसो भएको हुनाले राई, लिम्बू, मगर, गुरुङ, थारूदेखि लिएर जति पनि नेपालमा छन् सबै आर्य हुन् भनेर स्वामी प्रपन्नाचार्यले लेखेको प्रसङ्ग त्यो हो के। त्यसरी भनेपछि उही एउटै गाउँबाट मानौँ, एउटै ठाउँबाट सिन्जा उपत्यकाबाट निक्लेर आएको थियो, एउटा गण्डकी यता बस्यो भने एक खालको भयो, उता गयो भने नेवार भयो भने जस्तो नेपाल त यस्तो हो। र जो अब अर्को प्रसङ्ग के आउँछ भने नेपालको इतिहास पढाउँदाखेरिमा हामीले विद्यालयहरूमा पनि करिब करिब 5000 वर्षको कुरा गरिदिने किंवदन्तीको आधार लिएर अनि काठमाडौँको इतिहासलाई मात्रै नेपालको इतिहास बनाउने एउटा पद्धति चल्यो। काठमाडौँको बडो बडो गौरवमय इतिहास छ, त्यसो हुँदा त्यो त पढ्नुपर्छ। सँगसँगै नेपाल भनेको के हो त भन्दा यहाँको यो पाल्पा जाने बाटोमा हेऱ्यो भने 1 करोड 10 लाख वर्ष अगाडिको, अब अहिले त नाम रामापिथेकस राखियो, जे चिज भेटियो त्यो चिज भेटिएको भन्ने कुरा दारा भेटियो भनिन्छ नि, त्यो भेटिएको चाहिँ तथ्य हो। अब त्यसलाई रामापिथेकस भन्ने होइन, ए कतै नियान्डरथल मानव भन्ने थिए, कतै के थिए के थिए भन्ने र गर्ने त्यो सबै के हो त अर्थापन भन्छ नि अङ्ग्रेजीमा, इन्टरप्रिटेसनको खेल मात्रै हो। त्यसलाई हामीले हाम्रो तरिकाले हेऱ्यो भने हामीले बुझ्ने कुरो के हो भने अहिले हामीले खासै नखोज्दाखेरि पनि 1 करोड 10 लाख वर्ष अगाडिको एउटा चाहिँ त्यहाँ प्रमाण भेटिएको छ भन्ने कुरा हो। अब जुन हामीले शालिग्राम पूजा गर्छौँ, करोडौँ वर्षको इतिहास छ। यो हिसाबले हेर्दाखेरिमा अनि मनाङ मुस्ताङका गुफाहरूमा गएर हेऱ्यो भने त्यहाँ कति प्राचीन सभ्यताको कुरा छ। नेपालमा त उत्खननै भएको छैन, उत्खनन हुने हो भने कति प्राचीन भेटिन्छ। र अझ प्राचीन भेटिएन भने पनि जस्तो कतिपयले भन्छन् के भारतको कतिपय ठाउँमा गयो भने यति हजार वर्ष पुरानो मन्दिर यस्तो यस्तो भन्ने भेटिने, अब उता गयो जस्तो इजिप्टमा गयो भने भेटिने, कहीँ पिरामिड भेटिने, यस्तो भए चाहिँ नेपालमा किन भेटिएन त भनेर सोधेको पनि मैले पाउँछु। त्यसको कारण पनि म बताउँछु। अब हामी कुनै पसल छ जहाँ ग्यास मात्रै बिक्री हुन्छ र त्यो ग्यास बेच्ने पसलमा गएर साबुन माग्यौँ भने पाइन्छ? पाइँदैन। त्यस्तै पेट्रोल पम्पमा गएर त्यहाँ पेट्रोल मात्रै बेच्नु छ, डिजेल मात्रै बेच्नु छ, त्यहाँ गएर रासन माग्यो भने पाइन्छ? पाइँदैन। आफ्नो आफ्नो क्षेत्र हुन्छ, जहाँ जे हो त्यो माग्यो भने पाइन्छ, नत्र पाइँदैन।
त्यस्तै चाहिँ पहिला के हो भने यो जुन नेपाल छ अहिलेको, यो नेपाल भनेको चाहिँ तपोभूमि हो। अब यहाँ विभिन्न किसिमका जस्तो वनवासी प्रकारका त्यस्ता खालका जनताहरू यहाँ नभएका होइनन्, थिए र कहीँ कहीँ निश्चित ठाउँमा त्यो अहिलेको हिसाबले भन्दाखेरिमा सहर नगर भन्न मिल्ने नभएका होइनन्, थिए। तर यो भूकम्पीय क्षेत्र भएको हुनाले र 3 दिन पानी पऱ्यो भने हाम्रो यहाँ त पहिरो गएर कस्तो बेहाल हुन्छ। त्यसो भएको हुनाले यहाँ स्थायी किसिमको संरचना बनाउने पहिला चलन थिएन। यहाँ के गर्ने चलन थियो भने जो पनि आउने यहाँ साधना गर्ने, यहाँ चाहिँ वेदको भूमि, उपनिषदको भूमि, यस्तो खालको नि यो ज्ञानका कुरा जति यहाँ गरेको भयो, ज्ञान त यसरी भौतिक रूपमा छोइने कुरा हो र होइन नि। त्यसो भएर अहिले युनेस्कोले पनि बल्ल अचेल आएर ट्यान्जिबल र इन्ट्यान्जिबल भनेर दुइटै यो चाहिँ सम्पदा हो भनेर मान्न थाल्यो। अब यी पुरातत्ववालाले खोज्दा जसलाई ट्यान्जिबल भनिन्छ नि, भौतिक मात्रै खोज्ने भए, अब जुन ठाउँमा भौतिकलाई त्यति महत्त्व दिएकै थिएन, मूलत यहाँ आएर साधना गरे, अनि यहाँ साधना गरेपछि के गर्ने, जस्तो गुरु गोरखनाथ पनि तपस्या गर्न, साधना गर्न, ध्यान गर्न हाम्रो यहाँ जस्तो गोर्खा छ, जुम्ला छ, यस्ता स्थानमा गर्ने, काठमाडौँमा पनि उहाँको स्थान छ, तर सर्वसाधारणसँग भेट्नु पर्यो, कुराकानी गर्नु पर्यो भने गोरखपुरमा जाने। किनभने इतिहासदेखि पहिलेदेखि हेऱ्यो भने यो गङ्गाको जुन मैदानी इलाका छ, यहाँ प्रजनन दर पनि अति उच्च देखिन्छ। अहिले पनि हेऱ्यो भने बडा किचाघान जनसङ्ख्याको देखिन्छ नि, भारतको युपी बिहार भन्छन् त्यो इलाका हेऱ्यो, हाम्रो नेपालको सरहदमा पर्नेमा पनि हेऱ्यो भने पनि पहाड यत्रो धेरै छ, अनि हिमाल 15% जति छ होइन। अब त्यहाँ तराई चाहिँ जम्मा 15% जति मात्रै भएकोमा अहिले त करिब करिब 51% जनसङ्ख्या त्यहाँ बस्छ नेपालको। कारण के हो भने त्यसको त्यो भूमिको चरित्र नै त्यस्तो छ कि गुण नै त्यस्तो छ, उत्पादकत्व बढी छ, त्यो भएको हुनाले त्यहाँ बस्ने र यतापट्टि चाहिँ कम मानिसहरू मात्रै बस्ने यस्तो। र अनि कस्ता मान्छेहरू बस्ने भन्दा साधना गर्ने, योग गर्ने, ध्यान गर्ने, अनि उहाँहरूलाई सघाउने। त्यसो सबै यहाँ भएका फेरि एकदमै सबै ध्यान साधना गर्ने मात्रै थिए भन्ने पनि होइन, त्यो बेलामा उहाँलाई सघाउन त हरेक विभाग हुन्छ नि, त्यो खालका भएको हुनाले यहाँ थियो। अब ती चिजको अहिले प्रमाण खोज्यो भने प्रमाण भेटिने भनेको ए खन्दै जाँदाखेरिमा यस्तो चिज भेटियो भन्ने होइन, त्यो कम समयको पनि भेटिन सक्छ। तर ज्ञानको हिसाबले अति प्राचीन भएको हुनाले नेपाल हामीले बुझ्नुपर्ने वैदिक कालदेखि भूराजनीतिक वैधानिकता अविच्छिन्न रहेको देश हो। अरूको कुनै बेलामा उनीहरू स्वतन्त्र रहे, कुनै बेलामा रहेनन्, के कसो भयो, अहिले छैनन्, इतिहासमा मात्रै नाम छ। अनि सांस्कृतिक नामलाई पनि अहिले राजनीतिक नाम बनाइदिया हुनाले गन्जागोल भएको यो स्थितिले गर्दा मान्छेहरूमा भ्रम भएको हो। तर नेपालको यथार्थ इतिहास के हो भने नेपाल संसारकै सर्वप्राचीन देश हो र यसका सीमा कहिले खुम्चिएका छन्, कहिले विस्तारित भएका छन्, तर नेपाल भन्ने जुन नाम हो त्यो नाममै भूराजनीतिक वैधानिकता भएकै अहिलेको जुन सार्वभौम सत्ता सम्पन्न भन्छ नि, त्यो देश अविच्छिन्न रूपमा रहेको छ। कुनै बेला त्यसको सीमा आजको आसामदेखि लिएर आजको काश्मीरसम्म, त्योभन्दा अलि करिब करिब आजभन्दा 1800-2000 वर्ष अगाडि हेऱ्यो भने चाहिँ कर्तृपुर भन्छ अहिलेको कुमाउँ इलाका, योसम्म रहेको देखिन्छ भने यतापट्टि मानव सरोवरदेखि त्यो सारा कैलाश भूमि हाम्रै थियो र यतापट्टि गङ्गा मैदान पनि हाम्रै थियो। अब अहिले यसको अर्थ हामीले बुझ्नु पर्यो के भने यो सांस्कृतिक रूपमा मात्रै नभएर राजनीतिक रूपमा पनि एउटा इकाइ थियो। तर आजको युगमा फेरि यो सीमा यताउता हुने स्थितिले गर्दा नेपालको एउटा निश्चित सीमा छ, त्यो सीमालाई संयोजन गर्ने, त्यो सीमाभित्र रहेका सबै थरी मानिसहरूको कसरी सहृदयताको सम्बन्ध हुन्छ। फुट्न सजिलो छ तर नजुटी सुखै छैन भन्दा त्यसो भएको हुनाले यो जुट्ने पद्धति हामीले जब हाम्रो धर्म, संस्कृति, संस्कार, इतिहास सबै कुरो थाहा पाउँछौँ, हाम्रो अर्थतन्त्र, हाम्रो शिक्षाको कुरा र हाम्रो राजनीति पनि ठिक बाटोमा गयो भने के हुन्छ भने यो सहृदयताको सम्बन्ध हुन जान्छ। हामीले बुझ्नुपर्ने कुरा नेपाल सर्वप्राचीन देश हो। नेपाल वैदिक कालदेखिबाट यो चरणको सृष्टिको भनेको यो युग युगमा हरेक पल्टको कल्पमा फेरि कसरी सृष्टि हुन्छ त्यसको आफ्नो कुरा छ। यो पल्टको जुन सृष्टि हो त्यो सृष्टिमा वेद अवतरण भएको भूमि हो र नेपाल भन्ने नाम निपजनको मूल आबादी क्षेत्र भएको हुनाले नेपाल भएको हो। र यसमा अहिले निप का जुन वंशज हुन् उनीहरू पनि यहाँ छन्, अनि त्यस पछाडि किराँतका वंशज हुन् उनीहरू पनि छन्। र अर्को गाङ्गेय भन्ने गरेको छु मैले, गङ्गा मैदान, गाङ्गेय भनेको गङ्गा मैदानमा भएका, जस्तो अहिले नेपालमा भएका मैथिली भाषी मूल रूपमा, भोजपुरी भाषी मूल रूपमा, अवधी भाषी मूल रूपमा रहेकाहरू त्यो गाङ्गेय भनेर त्यो क्षेत्रमा। तर यहाँ मिश्रण पनि भएको छ, कोही सिन्ध प्रदेशबाट आएर यहाँका जुन निपजन हुन् उनीहरूसँग मिसिएका पनि छन्, अन्यत्रबाट आएर मिसिएका पनि छन्। तर मूलत त्यो सानो सानो घटना त्यो भए पनि यहाँबाट बसाइँ सरेर अन्यत्र गएका हुन् र यहाँबाट बसाइँ सरेर गएका हुनाले फेरि फर्केर यहाँ आउने, किनभने मान्छेको आफ्नो मूल भूमितिर फर्किन्छ। त्यो यहुदीहरू पनि लामो समय दुःख पाएपछि हैन, त्यहाँ त्यसपछि फेरि कहाँ जाने त भन्दा इजरायल जाने भनेर सम्झे जस्तै यहाँ पनि अहिले पनि कैयौँ मानिसहरू त्यो क्रमले गर्दाखेरिमा आयो होलान्, त्यो अहिलेको युरोपको भूभागमा भएका पनि आयो होलान्, अफ्रिकामा भएका पनि आयो होलान्, हैन, उता रसियामा भएका पनि आयो होलान्। तर त्यो चाहिँ नि दोस्रो चरण हो। त्यो पहिलो चरण भनेको चाहिँ सृष्टि यहाँ भयो र यहाँबाट मानिसहरू विभिन्न ठाउँमा गए। यो हिसाबले हेर्दा हामी त मानवलाई मनुको सन्तान भन्ने मान्ने पद्धतिले हेर्दा सबै समान हुन्। अब बदमास भयो, अर्कालाई दुःख दियो, आतताई भयो, विभाजनको कुरो गर्यो, घृणाको कुरा गर्यो भने उसलाई निराकरण गर्नुपर्ने भएर मात्रै हो, नत्र हामी कसैलाई घृणा गर्दैनौँ। सारा संसार वसुधैव कुटुम्बकम भनेर हामी मान्दछौँ। र यही पद्धतिबाट गयो भने संसारलाई पनि सिकाउनु छ, पहिला त हामी आफूले सिक्नु छ। त्यसो भएको हुनाले नेपालको इतिहास हामीले बुझ्नु छ र नेपालमा रहेको विविधतालाई विभेदको रूपमा होइन, फरक कुराको रूपमा होइन, द्वेषको रूपमा होइन, विविधता जसरी फुलबारीमा विविध किसिमका फुल हुँदा अझ अझ सौन्दर्य बढ्दछ, त्यस्तै नेपालमा विविध जाति प्रजाति भाषाभाषी विभिन्न संस्कार मान्ने विभिन्न धर्मावलम्बी भनेर जुन भन्ने गरेको छ, यो सबै हुनु भनेको नेपालको सम्पत्ति हो। र नेपाल निपजनको भूमिबाट आज सबैको भूमि भएको छ। हामी जो निपजनकै भौतिक यो जैविक रूपमा भन्दाखेरिमा म त त्यही निपजनकै वंशज, त्यही वैदिक ऋषिकै वंशज, तर यसको अर्थ फेरि जसरी सूर्यलाई बिहान उठेर कसैले पहिला देखे भन्दैमा त्यो सूर्य उसको मात्रै हुँदैन, सबैको साझै हुन्छ। त्यस्तै चाहिँ यो भूमिमा अगाडि पछाडि जसरी आएको भए तापनि हामी यहाँ जो मौलिक रैथाने पद्धतिमा घुलमिल भइसकेर नेपाली भनेर एउटा साझा जुन हाम्रो चाहिँ आत्मगौरवमा प्रतिष्ठित भइसकेकाहरू छौँ, हामी सबैको यो साझे भूमि हो। र यो साझे भूमिको उन्नति प्रगति भनेको यहाँका मानिसहरूको उन्नति प्रगति हो। यहाँका मानिसहरूको उन्नति प्रगति भनेको ब्राह्मण, क्षेत्री, ठकुरी, दशनामीको पनि उन्नति प्रगति हो, राई लिम्बूको पनि उन्नति प्रगति हो, मगर गुरुङको पनि उन्नति प्रगति हो, तामाङको पनि उन्नति प्रगति हो, अथवा थारूको पनि, जसलाई अहिले मधेसी भनेर भनिन्छ उसको पनि, र पछि आएका भए तापनि, धेरै पछि आएका भए तापनि मुस्लिमहरू, क्रिस्चियनहरू, तिनीहरूको पनि सबैको यहाँ मिलेर बस्न सके भने नेपालको उन्नति प्रगति हुन्छ। अब कसैले नेपालको मौलिक परम्परालाई नमान्ने, न्यु खोज्ने, झगडा गर्ने, पहिचानको कुरा गर्ने भनेर यहाँको मौलिक रैथाने धर्म संस्कृति परम्परालाई आघात गर्ने गर्यो भने स्वाभाविक रूपमा के हो त भन्दा उनीहरूले आघात गरिसके पछाडि यहाँको मौलिक रैथाने धर्म संस्कृति परम्परा मान्नेहरूले प्रतिकारात्मक कार्य पक्कै गर्छन्। त्यो नहुनको लागि मूलतः जो आक्रमणकारी हो, जो बाहिरबाट आएको हो, उनै पहिला सचेत बन्नु पर्यो। र यहाँ पहिल्यैदेखि रहेकाहरूले पनि नेपालको इतिहास बुझेर आफू आफू बिचमा के के गर्दाखेरिमा मिल्छ, किनभने सँगै बसेपछि घच्चामच्चा लागिहाल्छ। हाम्रो भनाइ छ नि गाउँले पारामा भन्दाखेरिमा त्यो अगुल्टो पनि ठोसेन भने राम्रोसँग नबल्न सक्छ। त्यसो हुँदा हाम्रा बिचमा सानातिना कहिलेकाहीँ कुराकानी हुनु, दहल फसल हुनु, छलफल हुनु, विचार विमर्श हुनु स्वाभाविक हो। तर त्यसलाई हामीले घृणाको रूपमा, द्वेषको रूपमा, कित्ताकाट गर्ने त्यस्तो रूपमा लिनु हुँदैन। र संसारको सर्वप्राचीन देश आजसम्म पनि जुन रहेको छ यो युग युगसम्म रहोस् र विश्वकै केन्द्रको रूपमा अघि बढोस् भन्ने कामना हामी गरौँ। नेपाल आमाको जय। नमस्कार।